मेष राशि,
मेष राशि हुने श्रोतावर्गहरूको लागि यो 2075 सालको श्रावण महिना सूर्य चतुर्थ स्थानमा जानाले पितृदोष, ग्रहण योग, जडत्व योग तथा अङ्गारक योगको निर्माण भएको देखिन्छ। तसर्थ सुखमा कमी ल्याउन सक्नेछ। साथै माताको तथा परिवारमा अन्य कुनै सदस्यको स्वास्थ्य खराब रहन सक्नेछ। स्वयंलाई पनि छाती तथा श्वास सम्बन्धी समस्याले सताउनेछ। साथै विद्यार्थीवर्गहरूका लागि पनि त्यति राम्रो देखिन, किनकि शैक्षिक क्षेत्र तपाईँका लागि अत्यन्त बाधक रहन सक्नेछ। साथै सप्तमस्थ बृहस्पतिको कृपाले र लग्नेश मङ्गल दशमा उच्च रहनाले बौद्धिक विकास भने अवश्य नै हुने नै छ। कर्मक्षेत्रमा उन्नति प्रगतिको योग रहेको छ। आर्थिक क्षेत्र तपाईँका लागि उन्नति नै रहेको देखिन्छ। साथै यो महिना भैरवजीको आराधना स्तुति गर्नाले र साथै रातो रङको वस्त्र धारण गर्नाले शुभ रहनेछ। विशेष गरी मेष, सिंह र धनु राशिसँगको सङ्गत गर्नाले, सम्बन्ध गर्नाले या साथीहरू बनाउनाले तपाईँका लागि यो महिना अत्यन्त लाभदायक रहेको छ। साथसाथै 9, 18 र 27 अङ्क तपाईँका लागि शुभ रहनेछ भने विशेष काम गर्नुपर्दा 9, 18 या 27 गते शुभ समाचार सुन्ने या बिग्रेका कामहरू बन्ने योग पनि तपाईँका लागि देखिन्छन्। हजुरको यस महिना मङ्गलमय बितोस् भन्दै दोस्रो राशि वृषतर्फ अगाडि बढ्न चाहन्छु।
वृष राशि,
वृष राशि हुने श्रोतावर्गहरूको लागि 2075 सालको श्रावण महिना सूर्यको गोचर अत्यन्तै सुखदायक रहेको छ। भगवान सूर्यदेव तृतीय स्थानमा रहनाले पराक्रमको वृद्धि हुनेछ। साथै बन्धुबान्धवहरूको सहयोग मिल्ला। लेखन तथा सृजनात्मक कलात्मक क्षेत्रबाट मनज्ञ लाभ रहनेछ। विद्यार्थीवर्गहरूको लागि अत्यन्त फाइदाजनक समय रहेको छ वृष राशि हुने श्रोतावर्गहरूको लागि। साथै शौर्यको वृद्धि भई चारैतिर सुयस फैलनेछ। भाग्यले साथ दिनेछ तपाईँलाई। साथै वृष राशि हुने श्रोतावर्गहरूको लागि धार्मिक यात्राको सुखद अनुभूति प्राप्ति हुनेछ। लग्नेश शुक्र श्रावण 16 गतेदेखि पञ्चम स्थानमा रहनेछन्। तसर्थ सन्तानको योग पनि बनेको छ तपाईँ वृष राशि हुने श्रोतावर्गहरूको लागि यो श्रावण महिना। साथै सन्तोषको खबर सुन्न पाउनुहुनेछ। शैक्षिक क्षेत्र अघि नै भने अत्यन्तै उन्नत रहेको देखिन्छ। साथै कला कौशलमा वृद्धि हुनेछ। स्त्री समुदायहरूबाट अत्यन्तै मनज्ञ फाइदाको योग पनि देखिन्छ तपाईँ वृष राशि हुने श्रोतावर्गहरूको लागि। साथै कुनै कार्य गर्नु परेमा आमाको आशीर्वाद लिएर मात्रै काममा अगाडि बढ्नुहोला। एकातिर शनिको अडैया चलेको छ, त्यसैले यात्रामा थोरै सावधानी भने अवश्य पनि अपनाउनुहोला। साथै हरेक कार्यमा बाधा अडचनहरू आउन सक्नेछन्। धैर्यताका साथ शनिदेवको आराधना गर्दै अगाडि बढ्नुहोला। साथै तपाईँ वृष राशि हुने श्रोतावर्गहरूले रुद्राभिषेक पनि गर्न सक्नुहुनेछ। वृष, कन्या, मकर राशिहरूसँगको सम्बन्ध तपाईँका लागि शुभ रहनेछ यो महिना। साथै तपाईँका लागि शुभ अङ्क 6 रहेको छ, शुभ रङ सेतो रहेको छ। र यदि तपाईँ विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने साउनको 6, साउनको 15 र साउनको 24 गते तपाईँका लागि विशिष्ट दिन देखिन्छन् तपाईँ वृष राशि हुने श्रोतावर्गहरूको लागि। त वृष राशिको यस महिनाको यति नै राशिफल तपाईँहरूलाई वाचन गर्दै आउनुहोस् तेस्रो राशि मिथुनतर्फ अगाडि बढ्न चाहन्छु।
मिथुन राशि,
तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने श्रोतावर्गहरूको लागि यो 2075 सालको श्रावण महिनामा भगवान श्री सूर्यदेव तेस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। तात्पर्य यो हो कि यो महिना अत्याधिक खर्चको तथा अत्याधिक मेहनत गर्नुपर्ने योग तपाईँ मिथुन राशि हुने श्रोतावर्गहरूको लागि देखिन्छ। साथै सूर्यका कारणले गर्दाखेरि आँखामा समस्या आउने देखिन्छ। अस्पतालको चक्कर अवश्य पनि लगाउने सम्भावना रहेको छ। साथै तपाईँ मिथुन राशि हुने श्रोतावर्गहरूको लागि गुप्त शत्रु सक्रिय रहनेछन्। सूर्यदेवको आराधना तपाईँले अनिवार्य पनि गर्नुहोला। प्रत्येक प्रातःकालमा बिहानमा भरसक सूर्यलाई जल चढाउनुहोला। दही सहित चढाएको जल अझै राम्रो हुनेछ। तपाईँ मिथुन राशि हुने श्रोतावर्गहरूको लग्नेश बुध सूर्यको साथमा द्वितीय स्थानमा नै रहनाले शारीरिक कष्ट भने पनि देखिन्छ। साथै मान सम्मानमा कमी आउनेछ।
सुखको कमी रहनेछ। तर तपाई मिथुन राशि हुने श्रोतावर्गहरूको लागि सूर्य र बुधको संयोग भएकोले सूर्य बुधादित्य नामक राजयोगको निर्माण हुन गएको छ, जसले गर्दा उत्तम कार्यमा नै तपाईको मेहनत हुनेछ। तपाईले गरेको मेहनत उत्तम कार्यका लागि नै हुनेछ भन्न सकिन्छ। साथै शत्रुलाई पनि यसले परास्त गर्ने नै छ। वैदेशिक सफलता पनि तपाईकै हातमा देखिन्छ तपाई मिथुन राशि हुने श्रोतावर्गहरूको लागि। अष्टममा मंगल तथा केतुको उपस्थिति झमेलाका साथसाथमा चोटपटकको साधारण योग निम्त्याउला भन्न सकिन्छ। त्यसैकारण तपाईको दाम्पत्य जीवनमा पनि केही उतार चढाव ल्याउन सक्छ यस ग्रहले। साथै तपाई मिथुन राशि हुने श्रोतावर्गहरूको लागि शैक्षिक क्षेत्र यस महिना अत्यन्त उत्तम रहेको देखिन्छ। आय आर्जन तपाईका लागि राम्रै देखिन्छ। तपाईले सूर्यको आराधना गर्नुहोला, सूर्यलाई जल चढाउनुहोला। साथै तपाईको लागि यस महिनाको शुभ अङ्क रहेको छ 3 र यदि तपाईले शुभ रङ विशेष काममा जान चाहनुहुन्छ भने तपाईका लागि पहेँलो रङ अत्यन्त राम्रो फलदायी हुनेछ। साथै तपाई मिथुन राशि हुने श्रोतावर्गहरूको लागि श्रावणको 3 गते, श्रावणको 12 गते र श्रावणको 21 गते शुभ समाचार सुन्ने या त विशेष रोकिएका कामहरू बन्ने या त विशेष काम गर्न आँट्दै हुनुहुन्छ भने 3, 12 र 21 गते शुभ कार्य गर्नुहोला। तपाईका कामहरू सजिलै बन्न सक्ने सम्भावना बढ्दछ। साथै हजुरको यो महिना शुभ रहोस् भन्दै अगाडि बढ्न चाहन्छु। मिथुन, तुला र कुम्भ राशिसँगको सम्बन्धले पनि तपाईलाई राम्रो होला। यस महिना सुमधुर बनेर जानेछ मिथुन राशि हुने श्रोतावर्गहरूको लागि। त मित्रवर्ग, मिथुन राशिको यति नै राशिफल श्रवण गराउँदै आउनुहोस् चौथो राशि कर्कटतर्फ पनि अगाडि बढ्न चाहन्छु।
कर्कट राशि,
त मित्रवर्ग, चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने श्रोतावर्गहरूको लागि यस श्रावण महिनामा सूर्यदेव प्रथम स्थानमा भ्रमण गर्ने भएकाले यो महिना तपाई कर्कट राशि हुने श्रोतावर्गहरूको लागि अत्यन्तै सन्तोषजनक रहेको देखिन्छ। सम्पूर्ण अरिष्ट नाश भई बन्धुबान्धवहरूको, मित्रहरूको, आफन्तजनहरूको सहयोग र सहानुभूति तपाईलाई अवश्य नै मिल्नेछ तपाई कर्कट राशि हुने श्रोतावर्गहरूको लागि। साथै तपाई कर्कट राशि हुने श्रोतावर्गहरूको लागि आय आर्जनमा वृद्धि हुने देखिन्छ। बौद्धिक विकासमा निखार पनि आउनेछ तपाई कर्कट राशि हुने श्रोतावर्गहरूको लागि। साथै तपाईहरूको लागि पिताको र सरकारको गभर्मेन्टको तर्फबाट निकै ठुलो सहयोग प्राप्त हुने योग देखिन्छ यस महिना। चतुर्थ बृहस्पतिले अचल सम्पत्तिमा वृद्धि हुनेछ। मान सम्मानमा तथा समाजमा सम्मानित हुने, सिन्दुर गाजल टीका पहिरिने, चिताएका कामहरू पुर्याउने, इच्छा पुर्याउने, मनोवाञ्छा सिद्धि हुने लक्षण देखिन्छ कर्कट राशिहरूको लागि यो महिना। साथै हजुरले गरेको कार्यको प्रशंसा जगतले गर्नेछन्। शत्रुहरूका योजनाहरू ठाडै असफल हुनेछन्। दाम्पत्यमा तथा दैनिक रोजगारमा हल्का समस्या अवश्य नै आउनेछ। तसर्थ मंगल तथा भगवान कार्तिकेयजीको आराधना गर्नाले समस्यामा कमी हुँदै जानेछ तपाई कर्कट राशि हुने श्रोतावर्गहरूको लागि। र साथै तपाई कर्कट राशि हुने श्रोताहरूको लागि यस श्रावण महिना शुभ अङ्क 1 रहनेछ। शुभ रङ तपाईको लागि रातो हुनेछ। साथै 1 गते, 10 गते र 19 गतेका कामहरू तपाईका लागि शुभ देखिन्छन्। साथसाथै कर्कट, वृश्चिक र मीन राशिको सङ्गतले या त उनीहरूको सहयोगले तपाईको नयाँ नयाँ कामहरू बन्नेछन् या त रोकिराखेका कामहरू पनि अगाडि बढेर जानेछन्। तपाई कर्कट राशि हुने श्रोतावर्गहरूको लागि तपाईको यो महिना मङ्गलमय व्यतीत होस् भन्दै पाँचौं राशि सिंह राशितर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् सिंह राशितर्फ अगाडि बढौँ।
सिंह राशि,
पाँचौं राशि रहेको छ सिंह राशि। यदि तपाई सिंह राशि हुनुहुन्छ भने यो श्रावण महिनामा भगवान श्री सूर्यदेव भ्रमण गर्दै गर्दै द्वादश स्थानमा पुग्नु भएको छ, यानि कि मीनमा पुग्नु भएको छ। यसकारण तपाई सिंह राशि हुने श्रोतावर्गहरूको लागि मातृभूमिबाट दूर जानुपर्ने योग देखिन्छ। साथै सत्ता अधिकार प्राप्त हुनेछ, नयाँ कार्यको सुरुवात हुनेछ। साथसाथै तपाई सिंह राशि हुने श्रोतावर्गहरूको लागि माताको स्वास्थ्यमा भने थोरै समस्या आउँछ कि भन्न पनि सकिन्छ। व्यापार, व्यवसाय तथा रोजगारीमा झन्झटयुक्त तर सफलता भने तपाईकै हातमा नै पर्नेछ।
सिंह राशि हुने श्रोतावर्गहरूको लागि यो श्रावण महिना मनमा धार्मिक आस्था जागृत हुनेछ। साथै धार्मिक यात्राको पनि सुखद अनुभूति लिन पाउनुहुनेछ यदि तपाईँ सिंह राशि हुने श्रोतावर्ग हुनुहुन्छ भने। साथै खर्चको स्थानमा बुध राहुको युति र मङ्गल केतुको दृष्टिले गर्दा गोजी हेरेर कार्य आरम्भ गर्नुहोला। खर्चभन्दा आम्दानी ज्यादा हुने योग तपाईँका लागि बनेको देखिन्छ। स्वास्थ्यप्रति निकै ध्यान दिनुहोला। साथै पञ्चम स्थानमा शनिदेव वक्री रहनाले भदौ 23 गतेसम्म हरेक कार्यमा साधारण विघ्न बाधा अड्चनहरू चाहिँ खप्नै पर्ने देखिन्छन्। भइसकेका कामहरू ढिला सुस्ती भएर जानेछन्। विशेष गरी शिक्षा र सन्तान सम्बन्धी समस्या रहनेछ। बुद्धिमा भार थपिए जस्तो हुनेछ। तपाईँ सिंह राशि हुने श्रोता वर्गहरूको लागि उचित निर्णय लिनमा बुद्धि दुविधात्मक स्थितिबाट गुजर्नु पर्नेछ। यानि कि यो गरौँ कि त्यो गरौँ, यसले भनेको ठिक कि उसले भनेको ठिक भनेर मनमा केही भ्रान्ति तपाईँको लागि आउनेछ। उचित निर्णय लिनको लागि केही कठिन महसुस गर्नुहुनेछ तपाईँ सिंह राशिले यस महिना। अन्तःकरणको पुकार सुनेर नै अगाडि बढ्नुहोला। शनिदेव र भगवान शङ्करको आराधना स्तुति गरेर समस्यालाई कम गर्न सक्नुहुनेछ। घरमै बसेर ओम सम शनिश्चराय नमः या त ओम नमः शिवाय, ओम नमः शिवाय यस मन्त्रको जप तपाईँ स्वयं आफैले घरमा बसेर गर्नुभयो भने पनि अनिष्ट फलबाट तपाईँ अवश्य नै बच्नुहुनेछ। साथै मेष, सिंह र धनु राशिसँगको सम्बन्धले तपाईलाई बिगार्छ भन्न सकिँदैन यो महिना। साथसाथै शुभ रङ तपाईको लागि हरियो र शुभ अङ्क 5 रहेको मानिन्छ यस महिनालाई। साथसाथै यस महिना यानि कि श्रावण महिनाको 5 गते, 14 गते र 23 गते तपाईका लागि विशेष दिन देखिन्छ। विशेष काम गर्नुपर्दा यिनै दिनमा काम गर्नुहोला भन्दै छैठौँ राशि कन्या राशितर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् कन्या राशितर्फ।
कन्या राशि,
कन्या राशि हुने श्रोतावर्गहरूको लागि यो श्रावण महिना भगवान श्री सूर्यदेव लाभस्थानमा बुध राहुको साथमा रहेको देखिन्छन्। तसर्थ आफूभन्दा ठुला दाजु या दिदीसँग सामान्य मतभेद रहनेछ या त साधारण झगडैसम्म पर्ने सम्भावना देखिन्छ। आफूभन्दा ठुला जनको मान राखेर नियम पुर्याएर मात्रै के बोल्दा सही हुन्छ अत्यन्त विचार गरेर मात्रै बोल्नुहोला। तर तपाई कन्या राशि हुने श्रोतावर्गहरूको लागि आय आर्जनका मार्गहरू भने प्रशस्तै खुल्नेछन्। कला, कौशल र बुद्धिमा तथा शैक्षिक क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईको लागि राम्रै लक्षण देखिरहेको छ। साथै आकस्मिक धन लाभको योग तपाईका लागि बन्नेछ। चिट्ठा पुरस्कारहरू तपाईका लागि पर्नेछन्। डिबी चिट्ठाहरू, लटरीहरू पनि पर्ने तपाईका लागि सम्भावना देखिन्छन्। यो महिना तपाईका लागि शुभै देखिँदैछ। साथै तपाईलाई साधारण मानसिक चिन्ताले भने अवश्य नै सताउला यस महिना। कुटुम्बहरूको सहयोग लिएर वाणीको मिठासयुक्त चतुर्याइले अनेकौं विशिष्ट कार्यहरू सम्पन्न हुनेछन् तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको। तर पनि चतुर्थ शनिका कारण सुखमा र निन्द्रामा थोरै कमी आउँछ कि जस्तो सम्भावना पनि देखिन्छ। हजुरको आमाको स्वास्थ्य सम्बन्धी समस्याले अस्पतालको चक्कर लाउन पर्ने देखिन्छ। साथै जग्गा जमिन या पशु चौपायाहरूबाट, कृषि कार्यहरूबाट पनि केही समस्या उत्पन्न हुनेछन्। बोट बिरुवाहरूमा पनि तपाईले लगाएका बोट बिरुवामा सामान्य समस्याहरू देखिने नै छन्। मनज्ञ फलफुल नफल्ला यस महिना। साथै बुद्धिमा पनि चञ्चलता उत्पन्न हुनेछ। शैक्षिक मार्गमा साधारण अवरोध भने अवश्य आउनेछ। थोरै अल्छी र आलस्यताले सताउनेछ। तर भगवान श्री हरि विष्णुको विष्णु सहस्त्रनाम पाठ गर्नाले या त ओम विष्णवे नमः यस मन्त्रको जाप तपाईँ स्वयंले सक्नुहुन्छ भने 108, त्यो पनि सक्नुहुन्न भने 54, त्यो पनि सक्नुहुन्न भने केवल 11 चोटि कुनै पनि विशेष काम गर्नुपर्दा या त भरसक दैनिक उठेर ओम विष्णवे नमः यस मन्त्रको केवल 11 चोटि जाप गर्नाले तपाईँ अरिष्ट फलबाट बाँच्नुहुनेछ भने तपाईलाई शुभ फल अवश्य मिल्नेछ। एकचोटि प्रयास गरेर हेर्नुहोला।
साथै शनि तथा राहुको पनि स्तुति गर्नुहोला, यसो सम्झिनुहोला, तपाईँका लागि शुभ नै रहनेछ। साथै तपाईँ कन्या राशि हुने श्रोतावर्गहरूको लागि यो महिना शुभ अङ्क 4 रहेको छ। साथै शुभ रङ गुलाबी रहेको छ। तपाईँका लागि 4 गते, 13 गते र 22 गते तपाईँका लागि दिन शुभ देखिन्छ। कन्या राशि हुने श्रोता वर्गहरूको लागि यति नै राशिफल सुनाउँदै आउनुहोस्, तुला राशितर्फ अगाडि बढ्न चाहन्छु।
तुला राशि,
तुला राशि हुने श्रोतावर्गहरूको लागि यो 2075 सालको श्रावण महिनामा भगवान सूर्यदेव दशम यानि कि कर्मस्थानमा रहनेछन्। बुध र राहुको सम्बन्ध सूर्यसँग भएकाले कर्म क्षेत्रमा ग्रहण योग र सूर्य बुधादित्य योगका कारण व्यवसाय तथा नोकरीका लागि निकै चुनौतीपूर्ण वातावरण बन्ने देखिन्छन्। तर पनि परिणाम भने तपाईँकै हातमा पर्नाले गर्दाखेरि मन सन्तोषजनक नै रहनेछ। पेट तथा छातीमा सामान्य समस्या आउन सक्नेछन्, तसकारण खानपिनमा अत्यन्त सचेत रहनुहोला। विशेष गरी श्रावणको 16 गते शुक्र नीच राशिमा द्वादश स्थानमा हुनाले वैदेशिक समस्या तथा खर्चको योगमा वृद्धि हुनेछ तपाईँ तुला राशि हुने श्रोतावर्गहरूको लागि। एकातिर तेस्रो स्थानमा रहेका शनिदेव पनि वक्री हुनाले साधारण धनको हानि पनि तपाईँको लागि हुन नसक्ला भन्न सकिँदैन। बन्धुबान्धवहरूको सुखमा कमी आउनेछ र निकै सङ्घर्षको योग रहनेछ। यद्यपि पराक्रम र शौर्यमा भने वृद्धि नै भएर जानेछ। समग्रमा तपाईँ तुला राशि हुने श्रोतावर्गहरूको लागि लग्नस्थ बृहस्पतिका कारण कुनै विशेष क्षेत्रमा सफलता दिलाउनेछ। बुद्धिमा पनि अत्यन्त निखार आउनेछ यस महिना तपाईँका लागि। शनिदेव र इन्द्राणी देवीको आराधना उत्तम रहनेछ। त्यसैगरी विशेष काम गर्नु परेका खण्डमा, पार्टनरसिपमा काम गर्नु परेका खण्डमा तुला, कुम्भ या मिथुन राशिसँगको सम्बन्ध तपाईँको लागि अत्यन्त राम्रो होला। त्यसैगरी अत्यन्त शुभ रङ तपाईँको लागि यो महिनाका लागि पहेँलो, नारङ्गी अत्यन्त शुभ रहेका छन्। त्यसैगरी शुभ अङ्क तपाईँको लागि 1 र 3 रहेका छन् भने शुभ कार्य गर्नुपर्दा 1, 3, 12 गते गरेका काम तपाईँका लागि विशेष फलदायक रहनेछन् तुला राशि हुने श्रोतावर्गहरूको लागि। त तुला राशि हुने श्रोतावर्गहरूको लागि यति नै मासिक राशिफल बताउँदै आउनुहोस् वृश्चिक राशितर्फ अगाडि बढ्न चाहन्छु।
वृश्चिक राशि,
यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने 2075 सालको श्रावण महिनामा तपाईँ वृश्चिक राशि हुने मित्रवर्गहरूको लागि सूर्यदेव भाग्यस्थानमा भ्रमण गर्दै हुनुहुन्छ। अत्याधिक यात्राको योग रहेको छ। साथसाथै बुवाको सुखमा र बुवाको गनगन भने तपाईँले अवश्य सुन्नु पर्ला। साथसाथै तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि धार्मिक क्षेत्रमा अगाडि बढ्ने र धार्मिक यात्राहरू हुने सम्भावना देखिन्छ। विशेष गरी तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि बन्धु बान्धवसँग सामान्य मतभेदको स्थिति उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। आफ्ना दाजुभाइ, इष्टमित्र, नातागोतासँग मिलेर रहनुहोला। त्यस्तै धनभावमा शनिदेव रहनाले आफ्नो बाणीमा अत्यन्तै ध्यान दिनुहोला। कुटुम्बजनहरूसित तालमेल बनाइराख्नुहोला तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूले। साथसाथै पारिवारिक झमेला आइलाग्ने छन्, सङ्घर्षको योग पनि देखिन्छ। साधारण तपाईँको धन खर्च पनि नहोला भन्न सकिँदैन, तर पनि आफन्तजनको तपाईँप्रति अत्यन्त सहानुभूति बढ्ने नै छ र आफन्तजनहरूको सहयोगले मन प्रफुल्ल रहला। तर पनि उत्तम कार्यमा धन खर्च हुनाले मनमा खिन्नता चाहिँ आउने कदापि नै छैन। वैदेशिक सफलता मिल्नेछ तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि। साथै साधारण चोटपटकको योग रहेकाले गर्दाखेरि गाडी घोडा साइकल कुदाउनुहुन्छ भने अत्यन्त ध्यान दिनुहोला। शनि मृत्युञ्जयको पाठ गर्नाले समस्यामा कम हुनेछ। या त ओम सम शनिश्चराय नमः यस मन्त्रको जाप गर्नाले या त पिपलमा जल चढाउनाले पनि यो महिना तपाईँका लागि शुभ हुनेछन्। र साथसाथै यो महिनाभरका लागि तपाईँको लागि शुभ रङ रातो, शुभ अङ्क 9 रहेको छ। साथसाथै विशेष काम गर्नुपर्दा 9, 18 या 27 गते गरेका कामले गर्दाखेरि तपाईँ वृश्चिक राशि हुने श्रोतावर्गहरूको लागि शुभ मानिन्छन्। तपाईँलाई यो महिनाको लागि हार्दिक शुभकामना दिँदै आउनुहोस् अर्को राशितर्फ अगाडि बढ्न चाहन्छु।
धनु राशि,
धनु राशि हुने श्रोता वर्गहरूको लागि 2075 साल श्रावण महिना सूर्यदेव अष्टम स्थानमा बुध राहुको साथमा विराजित हुने भएकोले र मंगल केतुको दृष्टि पनि पर्न गएकोले सरकारी क्षेत्रमा अनेकौं समस्याहरूले सताउनेछन्। साथसाथै आत्मीय जनहरूबाट पनि सोचे जस्तो आदान प्रदान, सेवा सहयोग नहुन सक्छ यस महिना तपाईँ धनु राशि हुने श्रोतावर्गहरूको लागि। साथसाथै मध्य साढे साती पनि तपाईँले खेपिरहनु भएको छ। त्यसकारण स्वास्थ्यमा साधारण समस्या अवश्य नै आउनेछ। त्यसकारण खानपिनमा अत्यन्त सचेत रहनुहोला। जहाँ पायो त्यही र जे पायो त्यही नखानुहोला, अत्यन्त विचार गरेर मात्रै खानुहोला। साथै अत्यन्त विचार पुर्याएर मात्रै बोल्नुहोला। तपाईँका मुखबाट निस्केका शब्दले अन्तत के फल दिने हो पहिले नै विचार गरेर मात्रै बोल्नुहोला, नभए अन्तिममा केवल पछुताउनु पर्नेछ। साथै तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि यात्रामा निस्कनुभन्दा पहिले एक गिलास चिसो पानी पूर्व फर्केर अवश्य पिउनुहोला र मात्रै निस्किनुहोला र साथै मङ्गल काम गर्नुहोला, गणेशको स्तुति गर्नुहोला निस्किनुभन्दा अगाडि। साथै बृहस्पतिको पञ्चम दृष्टि पर्नाले शैक्षिक क्षेत्र तपाईँको लागि उन्नत रहेको देखिन्छ। विद्यार्थी वर्गहरूको लागि अत्यन्त राम्रो छ। साथै आय आर्जनमा मनज्ञ फाइदा रहनेछ तपाईँ धनुराशि हुने श्रोतावर्गहरूको लागि। पत्नीसँग र छोराछोरीसँगको सम्बन्ध पनि तपाईँको लागि राम्रै भएर जानेछ यदि तपाईँ दाम्पत्य जीवनमा बाँधिनु भएको छ भने। साथै यदि तपाईँ साहित्य कला प्रेमी हुनुहुन्छ भने तपाईँको यस महिना साहित्य सिर्जनामा मन रमाउने नै देखिन्छ। भगवान नारायणको या त गणेशको आराधना गर्नाले तपाईँको लागि यस महिना अत्यन्त फलदायक रहेको हुन्छ। साथै तपाईँको लागि यस महिना पहेँलो रङ अत्यन्त उत्कृष्ट मानियो। साथसाथै 3 अङ्क तपाईँको लागि शुभ रहेको छ। धनु, मेष र सिंह यी 3 राशिसँगको सङ्गतले तपाईँलाई यो महिना फलदायी नै बनाउनेछ। साथसाथै विशेष काम गर्नु परेमा 3, 12 या त 21 गते उत्कृष्ट रहनेछन्। विशेष काम गर्नुपर्दा यी दिनहरूमा गर्नुहोला। या त 3, 12, 21 गते शुभ समाचारहरू तपाईँले सुन्न पाउनुहुनेछ या त बिग्रेका काम तपाईँका लागि बन्ने देखिन्छन्। तपाईँ धनु राशि हुने श्रोतावर्गहरूको लागि आउनुहोस् दशौं राशि मकरतर्फ अगाडि बढौँ।
मकर राशि,
दशौं राशि रहेको छ मकर राशि। 2075 सालको श्रावण महिनामा मकर राशि हुनेहरूको लागि सूर्यदेवको गोचर सप्तम स्थानमा रहनाले दैनिक रोजगारीमा सामान्य व्यवधान आउनेछन्, अडचनहरू आउनेछन्, भइसकेका कामहरू टरेर जानेछन्। साथै पारिवारिक झमेला तथा रहन सहनमा कठिनाई पर्नेछ। स्थानान्तरणको योग पनि तपाईँको लागि देखिन्छ। साथै मकर राशि हुने श्रोतावर्गहरूले आफन्तसँग बोल्दा अत्यन्त विचार पुर्याउनुहोला। साथसाथै पार्टनर र सेयरमा पैसा लगाउन अत्यन्त विचार गरेर मात्रै लगाउनुहोला। यो श्रावण महिना तपाईँ मकर राशि हुने श्रोतावर्गहरूको लागि सेयर बजारले त्यति फाइदा देला जस्तो लाग्दैन। साथै परिवारमा कुनै सदस्यको स्वास्थ्य खराब रहनाले मन खिन्न रहला, आलस्यले सताउनेछ। मानसिक तनावले गर्दा, बाह्रौं शनिले गर्दा खर्चमा वृद्धि नै हुने देखिन्छ। साथसाथै तपाईँ मकर राशि हुने श्रोतावर्गहरूको लागि यो महिना अत्याधिक सङ्घर्ष गर्नुपर्नेछ। सामान्य धन चोरी हुने या त हराउने योग बनेकाले आफ्ना विशेष कागजपत्रहरू र विशेष धन मालको अत्यन्त ध्यान राख्नुहोला। बेहोसी भएर कुनै पनि काम नगर्नुहोला, अत्यन्त होसमा रहेर नै काम गर्नुहोला। साथसाथै बृहस्पतिको कृपाले कार्यक्षेत्रमा भने तपाईँ मकर राशि हुने श्रोतावर्गहरूको लागि सन्तोषजनकै परिवेश बन्नेछ। हरियो रङ तपाईँका लागि यो महिनाका लागि शुभ देखियो। साथसाथै तपाईँका लागि शुभ अङ्क विशेष अङ्क 5 मानियो यो महिनाका लागि। विशेष काम गर्नुपर्दा 5, 14 या त 23 गते विशेष काम गर्दाखेरि तपाईँका लागि रोकिएका कामहरू छन् भने बनेर जानेछन् या त शुभ समाचारहरू सुन्ने योग देखिएका छन्।
साथै महाकालको आराधना गर्नुहोला या त ओम नमः शिवाय यस मन्त्रको जाप गर्नाले पनि मानसिक तनावबाट छुटकारा पाउनुहुनेछ तपाईँ मकर राशि हुने श्रोतावर्गहरूको लागि। आउनुहोस्, विलम्ब नगरिकन 11औं राशि कुम्भ राशिको पनि राशिफल वाचन गरिहालौँ।
कुम्भ राशि,
11औं राशि रहेको छ कुम्भ राशि। यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने यस श्रावण महिनामा सूर्यदेव छैटौं स्थानमा रहनाले आरोग्य लाभ हुनेछ। साथै तपाईँका शत्रुहरू टाढै पराजित हुनेछन्। तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यस महिना ऋण लिएर गरेको कार्यले व्यवसायमा फाइदा मिल्नेछ, तर आँखा सम्बन्धी रोगले तपाईँलाई अस्पतालको चक्कर लगाउला। विशेष गरी आँखा सम्बन्धी रोग तपाईँका लागि आउन सक्ला, तसर्थ अत्यन्त सचेत रहनुहोला। भरसक बाइकहरूको यात्रा गर्नुहुन्छ भने चस्मा लगाएर यात्रा गर्नुहोला। साथै यदि तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति पढाइमा रुचि कम हुन सक्नेछ। आफ्नो पढाइलाई निरन्तरता दिनुहोला, आफ्नो भविष्यलाई हेर्नुहोला, पढाइलाई निरन्तरताका साथ अगाडि बढ्नुहोला। साथसाथै तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यस महिना मामा मावलीको सहयोग त्यति हुन्छ जस्तो लाग्दैन। पिता, बहिनी या पत्नीको स्वास्थ्यमा अत्यन्त ध्यान दिनुहोला। यिनी कुराहरूले मनमा खिन्नता ल्याउन सक्छ। भाग्यस्थानको बृहस्पतिले धार्मिक यात्राको सुखद अनुभूति तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि अवश्य गराउनेछ। गङ्गा स्नानको पुण्य प्राप्त हुन सक्नेछ या त यात्राहरूमा धार्मिक यात्रा तपाईँलाई अवश्य गराउला। मान सम्मानमा वृद्धि हुनेछ तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि। नयाँ व्यवसाय थालनीमा अडचना आउनेछ। मन दुविधात्मक परिस्थितिमा उल्झनेछ। तपाईँ कुम्भ राशि हुने श्रोतावर्गहरूले भगवान कार्तिकेयको आराधना गर्नाले अत्यन्तै फाइदा हुनेछ। साथै शुभ अङ्क तपाईँको लागि यो महिना 8 रहेको छ। विशेष काम गर्नुपर्दा या त पार्टनरमा काम गर्नुपर्दा कुम्भ, मिथुन र तुला राशिसँग सम्बन्ध कायम गर्नुहोला यो महिनालाई मात्रै। साथै तपाईँको लागि शुभ रङ कालो खैरो रहनेछ यस महिनाका लागि र विशेष कार्यका लागि 8 गते, 17 गते या 26 गते तपाईँको लागि अत्यन्त फाइदाजनक देखिन्छ कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि। त मित्रवर्ग, यो थियो कुम्भ राशि हुने श्रोतावर्गहरूको लागि यो महिनाको राशिफल। आउनुहोस् अन्तिम राशि मीन राशितर्फ अगाडि बढौँ।
मीन राशि,
12औं यानि कि अन्तिम राशि रहेको छ मीन राशि। 2075 सालको श्रावण महिना तपाईँ मीन राशि हुने मित्रवर्गहरूको लागि सूर्यदेव पञ्चम स्थानमा विराजमान भएकाले शैक्षिक क्षेत्र अत्यन्तै उन्नत भएको देखिन्छ। शैक्षिक क्षेत्रबाट मान सम्मान पाउने, पुरस्कार पाउने र वैदेशिक यात्रा समनको योग तपाईलाई शैक्षिक क्षेत्रबाट प्राप्त हुने सम्भावना देखिन्छ यो महिना। साथै प्रतियोगी परीक्षामा कडा चुनौतीको सामना भने अवश्य गर्नु नै पर्नेछ। दैनिक रोजगार तथा व्यापारमा मनज्ञ सन्तुष्टि मिल्नेछ तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि। कुनै विशिष्ट कार्य लक्ष्य प्राप्तिको लागि गरिएको गुप्त योजना सफल रहनेछन्। आकस्मिक धन लाभको योग रहेकाले गर्दाखेरि मन अत्यन्त प्रफुल्ल रहनेछ। प्रेमी वर्गहरूका लागि समय अनुकूल रहनेछ। आफ्नो प्रेम प्रस्ताव अवश्य पेश गरिहाल्नुहोला, समय तपाईँको पक्षमा छ। साथै कला क्षेत्र तथा सामाजिक कार्यमा सन्तोषजनक परिणाम मिल्नेछ। तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि यो श्रावण महिनाको शुभ अङ्क भने 5 रहनेछ। त्यस्तै गरी यस महिनाभरि शुभ रङ तपाईँको लागि हरियो हुनेछ। यसै साउनमा हरियो र पहेँलोको विशेषता, त्यसमध्ये पनि तपाईँको लागि यस महिना हरियो रङले विशेष रङ मानियो। साथसाथै 5, 14 र 23 गते तपाईँको लागि शुभ छन्। विशेष काम गर्नुपर्दा मीन राशि, कर्कट राशि र वृश्चिक राशिहरूसँगको सम्बन्धले तपाईँको काम सरलतापूर्वक जाला र फाइदा तपाईँलाई होला भन्न सकिन्छ। साथै यो महिनामा कुल देवता या नाग देवताको आराधना गर्नाले या त भगवान साम्ब सदा शिवलाई दुध चढाउनाले, दुग्धाभिषेक गर्नाले तपाईँको सम्पूर्ण मनोरथ पूर्ण हुने देखिन्छ तपाईँ मीन राशि हुने श्रोतावर्गहरूको लागि। त मित्रवर्ग, यिनै थिए 12 राशिका राशिफल जो म पण्डित मोहनानन्द घिमिरेले यस धार्मिक मञ्च च्यानलका माध्यमबाट नर्थ क्यारोलिना चार्लोट युएसएबाट श्रवण गराइसकेको छु।
राशिफल हामीहरूलाई पठाउनु भएको थियो ज्योतिष तारानाथ भण्डारीज्यूले, जो नेपालमा जन्म भई हाल भारतको दिल्लीमा विराजमान हुनुहुन्छ र उहाँसँग कुनै ज्योतिष सम्बन्धी परामर्श लिनु परेमा, सोध्नु परेमा हामीहरूले तल डिस्क्रिप्सनमा या त माथि स्क्रिनमा पनि नम्बर दिएका छौँ। उहाँलाई फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, भाइबरमा पनि नम्बर दिएका छौँ, कल गर्न सक्नुहुनेछ। या त अझै सजिलाका लागि अप्ठ्यारो भयो भने हामी धार्मिक वन च्यानल फेसबुकमा पनि हामी छौँ, युट्युबमा पनि तपाईँले सुनिरहनु भएको छ भने हामीहरूलाई मेसेज गरेर पनि केही कुराहरू सोध्न सक्नुहुनेछ। यति भन्दै म पण्डित मोहनानन्द घिमीरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, साथसाथै जय कर्मभूमि। आजदेखि नयाँ जोडियो। धन्यवाद।